नमस्कार सम्पूर्णमा धेरै धेरै सम्झना छ अनि मिठो माया पनि भन्न चाहन्छु म मिलन पलको तर्फबाट। र आज मेरो भ्लग सुरु भइसक्यो र यो कुन ठाउँ हो तपाईँहरू हेरेर चिन्नु होला है, नेपाल हो कि विदेश हो। तर अत्यन्तै सुन्दर छ। आज पानी पनि हल्का परेर रोडमा अलिकति रोड भिजेको छ हेर्नु न। तर पानी परे पनि यो गाडी धेरै भएको कारणले गर्दाखेरि चाहिँ एकैछिनमा तपाईँको के हुन्छ भन्दा अलिक बनाउने बेला भयो साथीहरू। ल के हुन्छ भन्दाखेरि एकैछिनमा ओभानो भइहाल्छ के, हरेक कुराहरू ओभानो भइहाल्छ। विदेश हो कि नेपाल हो हेर्नु त, सुन्दर तरिकाले हामी देख्न सक्छौँ नि होइन, विदेश कि नेपाल हो तपाईँहरू आफै हेर्नु होला है। र आजको हाइलाइट्स देखेर तपाईँले थाहा पाइसक्नु भएको छ मैले के के गरिरहेको छु, के के खिचेँ भन्ने कुरा। अर्को कुरा तपाईँको साथ सपोर्ट सहयोग सधैँ रहिरहोस्। एकजना दुईजना मेरो भ्युवर्सहरू जतिले हेर्नुहुन्छ तपाईँले विशेष धन्यवाद दिन चाहन्छु। हेरिसकेपछि तपाईँले अवश्य पनि एक सब्सक्राइब सेयर गरेर चाहिँ साथ दिनुहुनेछ। सब्सक्राइब गर्नुभयो भने मेरो भिडियो तपाईँकोमा सबैभन्दा छिटो आउँछ नि त। मैले के गरिरहेको छु, कहाँ गइरहेको छु भन्ने कुरा तपाईँ देख्न सक्नुहुन्छ। सब्सक्राइब गर्नको लागि पैसा लाग्दैन होइन, तपाईँले सब्सक्राइब गरेर जोडिनु होला। र अत्यन्तै हामी सुन्दर दृश्य हेर्दै अगाडि बढ्नेछौँ। ल हेर्नुहोस्, यसलाई तपाईँ नेपाल भन्नुहुन्छ कि विदेश भन्नुहुन्छ? ल खै अब हेर्दै जाउँ त हामी सरक्कसित होइन। तर यो विदेश होइन, यो नेपालै हो है साथी हो। नेपाल चाहिँ नेपालै हो, तर विदेश जस्तै भएको कारण विदेश हो कि नेपाल हो भनेर तपाईँले सोधेको मात्र हो। र म अब ट्याक्कै आज पनि हामी डाइरेक्ट भिडियो मात्र खिच्दै जानेछौँ, एकहोरो भिडियो बनाउँदै जानेछौँ। किन भन्दाखेरि अब मेरो चाहिँ यस्तो भिडियो बनाउँछु भन्ने खालको त्यो पूर्व तयारी नभएको कारणले गर्दाखेरि म मेरो काम गर्दा गर्दै चाहिँ भिडियो खिच्ने गरेको छु। माथि गाईहरू चरिरहेको रहेछ है साथीहरू, वा हेर्नु त दामी गरी गाईहरू त्यहाँ चरिरहेको रहेछ। यसरी हामी देख्न सक्छौँ गाई बस्तुहरू अब चरेर चाहिँ फर्किएर अब रुमतिर फर्किनु आँटेको रहेछ, सायदै अघाएर फर्किनु। चर्ने ठाउँ पनि दामी रहेछ नि त हो नि। आमामामा ल अब सर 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 हामी अगाडि जाउँ है। पानी परेर हल्का रोड भिजेको छ, अब फेरि यो रोड चाहिँ एकैछिनमा फेरि ओभानो भइहाल्छ। फोटो सेसन कार्यक्रम हुँदो रहेछ। ल हामी यसरी हरेक दृश्यलाई चाहिँ निहाल्दै हेर्दै जाउँ। र तलतिर चाहिँ तपाईँको यता रोडदेखि तलतिर म हिँडेको दाहिनेतिर चाहिँ अत्यन्तै धेरैभन्दा धेरै यहाँनिर बस्ती देख्न सकिन्छ भने यता माथि चाहिँ नै जङ्गल क्या, फेरि जङ्गल हो नि त। यस्तै दृश्यहरू हामी हेर्ने हो, त्यसको लागि हामी जोडिनु पर्यो, त्यसको लागि हामी एक अर्काबिच सपोर्ट गरागर गर्नु पर्यो होइन। र तपाईँहरूको साथ सपोर्टको अपेक्षा चाहिँ मैले सदाभर गर्नेछु, गरिरहनेछु। सदाभर तपाईँहरूको साथ सपोर्ट सहयोग रहिरहनेछ भन्ने आशा अपेक्षाका साथ म आजको भिडियो मेरो यसरी सुरु भएको हामी देख्न सकिन्छ। नेपाल विदेशभन्दा के कम है, विदेशभन्दा के कम, त्यस्तै छ कुनै ठाउँ दामी दामी ठाउँहरू, दामी दामी चाहिँ दृश्यहरू। नेपालको अहिले विभिन्न ठाउँमा चाहिँ फोटोहरू भाइरल भइरहेको छ नि त, दामी ठाउँहरूको होइन, दामी दामी दृश्यहरूको फोटो भाइरल भइरहेको हामी देख्न सक्छौँ। तर म चाहिँ जहाँ जहाँ हिँड्छु त्यहाँ त्यहाँको मात्र चाहिँ भिडियो फोटो बनाइरहेको हुन्छ। त्यसो हुँदाखेरि सके जस्तो कन्टेन्ट राम्रो चाहिँ बनाउन नसके पनि तपाईँहरूले मनोरञ्जनको लागि मैले हिँड्ने दृश्यहरू देखाउँछु है साथीहरू। ल हेर्नुहोस्, यो घर तपाईँले देख्नु भएको छ सधैँ मैले खिचेको छाता जस्तो के, माथि एकदम माथि टुप्पोमा हेर्नु त छाता स्टाइलको घर के। हिँडिरहेको छु, त्यसले गर्दाखेरि भिडियो हालिदिइरहेको छ है। सो तपाईँहरू एकदमै जोस जाँगर रमाइलो मानेर हेर्दै हुनुहुन्छ भन्ने मलाई लागेको छ। जहाँसम्म मेरो ठम्याइ छ। यसरी हामी दृश्यको अवलोकन गर्दै अगाडि बढौँ। अहिले पानी पर्दैछ, फेरि घाम लाग्न थाल्यो। यहाँदेखि यो दृश्य हेरौँ त कहाँ रहेछ ल, सधैँ पनि देखाइरहेको हुन्छु, तपाईँले चिन्नुहुन्छ चिन्नुहुन्न भनेर नभनौँ, एयरपोर्ट है, एयरपोर्टको यो दृश्य अवलोकन गरौँ भनेर भन्दछु। भिडियोले राम्रो काम गर्छ, कतै दुर्घटना भयो के भयो भनेदेखि अब भिडियो रेकर्ड पुरै हुन्छ होइन, त्यसले गर्दाखेरि साथमा भिडियो रेकर्ड गरेर हिँड्नु चाहिँ एउटा सेफ पनि हो कि, सेफ्टी पनि हो कि, कहाँ भरे के भइदिन्छ, कसले के भनिदिन्छ, त्यति बेला चाहिँ रेकर्ड भयो भने चाहिँ सेफ्टी हुन्छ नि त। सुई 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 अब जाउँ बढौँ, अप्ठ्यारो बाटो, अप्ठ्यारो अप्ठ्यारो। ल राम्रो छ है साथीहरू, एकदम मलाई चाहिँ राम्रो लागिरहेछ, तपाईँहरू पनि राम्रो आनन्द मानेर हेर्नु होला। ल क्या दामी छ यो ठाउँतिर, कति दिन हेरौँला अब म होइन, अब यही ठाउँमा मात्र बस्छु भन्ने त छैन नि त, म पनि मेरो गन्तव्यसम्म पुग्नुपर्ने हुन्छ, केही सोचहरू हुन्छ, त्यो पुरा गरिसकेपछि त म पनि फर्किन्छु त अब। तर बायाँतिरै हेर्नु मजा छ है साथीहरू, कस्तो राम्रो दृश्यहरू। बायाँतिर हेर्दै जाउँ साथीहरू, एकदम दामी देखिएको छ, एकदम दामी देखिएको छ। डाइरेक्टली भिडियो खिचेर हिँड्नु पनि एउटा आनन्दै हुन्छ, मजै हुन्छ। मेरो आँखाले पनि देखिरहेको हुन्छु, तपाईँको आँखाले पनि हेरिरहेको हुन्छ होइन। हामी सबैले हेर्न पायौँ नि त, कहाँ के छ कस्तो छ भन्ने कुराहरूलाई हेरौँ त, विदेशभन्दा के कम छ र। ल ल हेरौँ त, आज यस्तो देखियो। सबै प्रहरीको यो चाहिँ बस्ने थलो है, प्रहरीहरूको क्वार्टर भनौँ न, नेपालमा यस्तो छ। प्रहरीहरू यहाँनिर बसेर ड्युटी गर्छन्। परतिर घरहरू हामी निहाल्दै जाउँ यसरी, पर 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 पर। पानी परेर कति राम्रो यतातिर पनि भएछ हरियाली। पानी पऱ्यो भने सबैले राम्रो हुने के, सफा हुने, पानीले नुहाइ धुवाइ हुने। हामी नुहाउँदा कस्तो राम्रो हुन्छौँ, त्यस्तै बोट बिरुवालाई पनि नुहाएपछि चाहिँ राम्रो हुने क्या साथीहरू। हेर क्षितिजहरू कति राम्रो, हेर्नुहोस्। आउने र जाने भइरहन्छ जिन्दगीमा, जसो तसो जिन्दगी चलिरहन्छ भनेको यही हो कि आउने जाने कार्यक्रम भइरहन्छ, जिन्दगी चलि नै रहन्छ, जे गरे जसो गरे पनि जीवनयापन भइ नै रहन्छ। त्यस्तै हो, अप्ठ्यारो मान्नु भएन। के गर्ने, जे छ त्यसमै रमाउनु पर्यो नि त साथीहरू होइन। दामी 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 भ्यू देखिएको छ। माथितिर हेरौँ त, हेरौँ त गाइस, दामी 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 भ्यू देखिएको छ है भनेर भन्न चाहन्छु। तपाईँले हेरेर पनि बुझिसक्नु भएको छ। हेर्दै जाउँ कहाँसम्म पुगिन्छ, हेर्दै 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 जाउँ, सबै कुरा निहाल्दै हेर्दै जाउँ। किन भन्दाखेरि हामीले हेर्नैको लागि हो यो संसार, हेर्नैको लागि हो यो दुनियाँ सबै कुरा अहिले एकै ठाउँमा बसेर हामी हेर्न देख्न सक्छौँ। त्यो त कति राम्रो कुरा हो नि त, सबै कुरा एकै ठाउँदेखि हामी हेर्न र निहाल्न सक्छौँ। अन्तिम अन्तिम चरणमा हामी आइपुगिसक्दैछौँ साथीहरू भिडियोको। र चाहिँ के भन्नु, जिन्दगी यसरी नै चल्छ। आज भन्यौँ भोलि भन्यौँ, मान्छेहरू हिँडिरहेकै हुन्छ, आफ्नो काम गरिरहेकै हुन्छ, नगरे पनि समय एकहोरो हिँडिरहेकै हुन्छ। यो चाहिँ प्रकृतिको नियम नै हो। हामी सुतिरहे बसिरहे जे गरे पनि समय निरन्तर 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 बगेको खोली फर्किँदैन, समयले पर्खँदैन भने जस्तो समय चलिरहन्छ है, चलिरहन्छ निरन्तर। एकदम एकदम एकहोरो बेग हानेर गएपछि समयले बेग हानेर आउँदै हामी बाल्यकाल, युवावस्था, वृद्धावस्था भएर जाने हो कि समय एकहोरो चलि नै रहन्छ है। ओके, अब हामी फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन्छु। नमस्ते, bye, love you all.